नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज। हाम्रो माझ हुनुहुन्छ महामहिम राजदूत शङ्कर शर्माजी र आज कन्स्टिट्युसन खास संविधान दिवसलाई लिएर कार्यक्रम थियो र त्यस विषयमा हामी चर्चा गर्दैछौँ। स्वागत
हस्, धन्यवाद।
साहब, खास हाम्रो यो कन्स्टिट्युसन छ अहिले बनेको छ, नेपालमा केही पर्सेन्ट जनता आज एलइडी पनि आउँछ, यसको वजह
मुख्य कुरा यो यसको सञ्चालन विधिको लागि हो, नत्र भने अहिलेको हाम्रो संविधान हेर्ने हो भने पहिलाको संविधानहरूभन्दा धेरै राम्रो छ। यसको तिन चारवटा कारण छ। के भने यसको फन्डामेन्टल राइट्सहरू जनताले पाउनुपर्ने प्रेस फ्रिडमदेखि लिएर प्रपर्टी राइट्सदेखि लिएर क्यापिटल र लेबरको मुभमेन्टदेखि लिएर होइन, एजुकेसन हेल्थको फन्डामेन्टल राइट्स सबै यसमा राखिएको छ। एउटा कुरा राम्रो त्यो। दोस्रो कुरो लोकल लेभलले सेवा दिने हो जनतालाई, त्यसको सम्पूर्ण अधिकारहरू स्थानीय तहमा दिएको छ। प्रदेश लेभलमा विकास गर्ने कुराहरूको लागि उनीहरूलाई एक किसिमले स्वायत्तता नै दिएको छ। कृषि विकास गर्न खोजे पनि पैसा जम्मै कृषिमा हाल्न पाइन्छ, उद्योग गर्न चाहे उद्योगमा धेरै हाल्न पाइन्छ, त्यो अधिकार पनि दिएको छ। र केन्द्रले चाहिँ यस्ता शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता भनौँ न सबैलाई नदी नहुने कुराहरू र ठुल्ठुला पूर्वाधारको कामहरू गरेको छ। तर यसको इम्प्लिमेन्टेसनमा हामी नयाँ भएको हुनाले अब भनौँ न चुनावै भएको त 5-6 वर्ष मात्रै भयो, त्यो कारणले गर्दाखेरि इम्प्लिमेन्टेसनमा केही समस्या छ, आर्थिक रूपमा डिसिप्लिनमा केही समस्या छ। त्यसलाई चाहिँ अब हामीले एड्रेस गर्दै जानुपर्छ, सम्बोधन गर्दै जानुपर्छ। त्यो गर्दै गयौँ भने बिस्तारै मलाई लाग्छ ट्र्याकमा पनि आउँछ।
तर केही पार्टीको विरोधको कारण के छ? क्योंकि धेरै पार्टी दुईटा सेना पार्टी थियो जसले कि बिल्कुल विरोध छ, आज पनि उनीहरूले विरोधी धेरै सामाजिक सञ्जालमा देखेका छौँ। क्योंकि समग्र नेपालको फाइदामा छ भने 3 करोड जनताले नै यसलाई स्वागत गर्ने साथो केही जनता रुष्ट हुँदाखेरि कहीँ न कहीँ एउटा खटास छ।
हो, तर यस्तो हो, यो त्यसै भएर कन्स्टिट्युसनमा 2/3 मेजोरिटी हुनुपर्छ भन्ने हो। तर जहिले पनि केही न केही समस्या समय अनुसारले रहिरहन्छ। त्यसको अर्थ संविधान परिवर्तनै गर्नुहुन्न, संशोधनै गर्नुहुन्न भन्ने त होइन नि। त्यस कारणले हामीले संशोधन गर्न सक्छौँ। जहाँ जहाँ ठुल्ठुलो समस्या देख्यौँ है, त्यो अनुभव गऱ्यौँ, त्यसलाई हामीले निराकरण गर्दै जानुपर्छ। तर संविधान एकचोटि खोलेर संशोधन गर्ने कुराहरू भएपछि धेरै समस्या एकैचोटि आउँछन्, किनभने हाम्रो कोलिसन गभर्मेन्ट धेरै पार्टी छ। त्यसमा विचार गरेर सबैजना बसेर कहाँनिर हामीले यसलाई चाहिँ संशोधन गर्ने हो, कुन ठाउँमा सबैभन्दा गाह्रो पर्यो त्यसलाई हामी एड्रेस गर्दै जान्छौँ।
यहाँ केही जनताहरू जस्तै धेरै कोही चाहन्छन् सबै संविधान विषयमा हामी पनि आएर झन्डा समातौँ या यहाँ कार्यक्रम देखाउँ, धेरै पुरा भारतभरिमा जो आउन नसकेका जहाँका जो जनता छन् ती समग्र जनताहरूलाई समेटेर तिनीहरूलाई जो आउन सकेका छैन या आउन पाएनन्, सबैलाई सम्भव पनि छैन, तिनलाई केही तपाईँको सन्देश?
हजुर, अब यहाँ हुनुभएका भारतवर्षभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैमा यो राष्ट्रिय दिवस र संविधान दिवसको उपलक्ष्यमा म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट र एम्बेसीको तर्फबाट उहाँहरूलाई शुभकामना पनि छ र एम्बेसीले गर्नुपर्ने केही कुराहरू छ भने उहाँहरूले जहिले पनि हामीलाई ढोका घचघच्याउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। हामी जहिले पनि उहाँहरूको सेवाको लागि तयार पनि छौँ। र हामी सबै यहाँका देशवासीहरू भन्दा पनि नेपालबाट आउनुभएका धेरैहरू यहाँ चाहिँ नेपालको एम्बेसडर बराबरै हो। उहाँहरूले धेरै नै नेपाल र भारतको विषयमा र सम्बन्ध बढाउनको लागि धेरै सहयोग गर्नुहुनेछ, गरी पनि रहनु भएको छ। त्यसमा अझ हामी सँगै मिलेर काम गरौँ, यही मेरो शुभकामना।
बहुत बहुत धन्यवाद।
हस्, धन्यवाद।